नमस्कार, धादिङको धुनीबेसी वाडा नम्बर 3 स्थित कात्तिकेमा आइपुगेका छौँ। यहाँ बहुप्रयोजनबाट बालीनाली लगाइएको छ। परम्परागत रूपमा मकै खेती पनि छ र आधुनिक तवरबाट यसरी टनेलमा गोलभेडा खेती पनि गरिएको छ। फलफुलका रूपमा चाहिँ लिची, आँप, कटहर, भुइँ कटहर लगायत पनि लगाइएको छ र सँगसँगै अकबरे खोर्सानी जो इलाममा पाइन्थ्यो त्यो पनि यहाँनिर व्यावसायिक रूपमै लगाइएको छ र यसको नेतृत्व गर्नुभएको छ अमृता ढुङ्गानाजीले। अमृताजी अहिले स्नातकोत्तर तहमा पढ्नुहुन्छ। स्नातक तहसम्म चाहिँ यहीँ बसेर यहीँ धुनीबेसीकै कलेजमा पढ्नुभयो भने स्नातकोत्तर चाहिँ काठमाडौँमा तर अनलाइनमा पढ्नुहुन्छ। दिनभरि काम गर्नुहुन्छ र साँझ चाहिँ अनलाइनमा पढ्नुहुन्छ र यो सबै करिब करिब 25 रोपनी जग्गामा गरिरहेको व्यापारको चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ। अमृताजी, स्वागत छ यहाँलाई। पढ्नेले चाहिँ काम गर्नु हुँदैन भन्ने मानसिकता छ। तपाईँले त आफ्नो परिवारकै नेतृत्व, बुवा आमा भाउजूको, दाइ विदेशमा हुनुहुन्छ, तपाईँले चाहिँ यो सबैको नेतृत्व गरेर गर्नुभएको छ। यो प्रेरणा कहाँबाट आयो?
यो प्रेरणा चाहिँ मलाई घर परिवारबाट नै आयो। अब गाउँ समाजमा चाहिँ यत्रो पढेर पनि हेर त गाउँमै बसे खेती गरे त भन्नुहुन्छ नि त। र अहिले सबैले चाहिँ सफल भए देख्दा चाहिँ ओहो हुने रहेछ त, पढाइ मान्छेले नि कृषि त गर्नु हुँदो रहेछ भन्नुहुन्छ।
के के लगाउनुहुन्छ? जस्तो यो अब अहिलेको छिमलमा त मकैको सिजन भयो अनि अरू गोलभेडा लगायतको भयो, तर वर्षभरि चाहिँ के के लगाइन्छ?
गोलभेडा, काउली, बन्दा, घिरौँला, करेला, अकबरे खुर्सानी।
प्रसङ्ग गोलभेडाको आइहाल्यो। यसरी टनेलभित्र राखेर गरिएको गोलभेडामा कतिसम्म फसल हुन्छ? एउटा गोलभेडामा कतिसम्म फल्छ?
10 देखि 12 केजीसम्म फल्छ।
एउटैमा?
हजुर।
तपाईँहरूले अरू श्रमिक पनि लगाउनुपर्छ कि आफैले भ्याइन्छ?
श्रमिक लगाउनुपर्छ, ज्यालादारी लगाइन्छ।
पर्छ। पर्छ। यो गोलभेडाको एउटा गोलभेडालाई स्याहार्नलाई के के चाहिन्छ भन्नु त? मल खाददेखि लिएर के गर्नुपर्छ? पातको भेट्ना टिप्ने, नटिप्ने, थाङ्रा लगाउने?
यसलाई चाहिँ अब मल खाद त चाहिइ नै हाल्यो। कम्पोस्ट मल चाहिँ अलि धेरै नै हाल्छौँ हामीले अरूभन्दा। अनि बिरुवाहरू राम्रो उत्पादन हुनु पर्यो, बिरुवादेखि नै रोग लाग्नु भएन। अनि यसलाई चाहिँ डोरी लगाउँदै मुन्टाहरू काट्दै दुईवटा मात्र राख्छौँ हामीले। अनि पछि गएर चाहिँ छोड्ने हो यो, पहिला चाहिँ दुईवटा मात्र राख्छौँ। अनि रोगहरू हेर्नु पर्यो। यो चाहिँ ब्रोइलर कुखुरा जस्तै हुन्छ गोलभेडा चाहिँ।
ए, संवेदनशील।
हजुर, एक दिन हेर्न भ्याएन भने यसलाई चाहिँ रोग किराहरूले चाहिँ छिटै आक्रमण गर्छ।
यो दुईटा मात्रै पात राख्ने, अरू पात काट्ने भनेर चाहिँ पातले अनावश्यक रूपमा यसको उर्वरा तत्त्व खाइदिन्छ भनेर।
खाद्यान्न चाहिँ खान हजुर।
कुन जातको गोलभेडा हो यो?
यो सिर्जना जातको।
सिर्जना।
हजुर।
भनेको रैथाने नै जात हो कि यो ग्रेडिङ गरेर?
ग्रेडिङ गरेको सृजना हो। विशेष चाहिँ हामीले खुल्लामा चाहिँ प्लाटिना लगाउँछौँ।
तपाईँको दैनिकी भन्नु न, बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ?
दैनिकी चाहिँ म बिहान 5 बजे उठ्छु। 5 बजे उठेपछि डेरी आएर लगभग 2 घन्टा चाहिँ मेरो डेरीमा काम हुन्छ, दुध सङ्कलन गर्छु।
हजुर, आफ्नै डेरी छ?
हजुर।
अनि?
अनि घर गएर चिया खाजा खाएर फार्ममै चाहिँ काम गर्छु। अनि बेलुका 5 बजेदेखि चाहिँ मेरो पढाइ सुरु हुन्छ।
अनलाइन कक्षा।
हजुर।
दिनभरिमा चाहिँ अब यो खेतमा बारीमा अघि भर्खर हामी आउँदाखेरि तपाईँले आएको सामग्रीहरू, जुन कृषिसँग सम्बन्धित सामग्रीहरू झ्यामझ्याम आफै बोकिरहनु भएको थियो, 50 किलोको बोरा होइन?
हजुर।
नत्र भने त श्रम गर्न सङ्कोच मान्ने मात्रै होइन, हात पाउ नै कुजिसकेका हुन्छन् नि।
हजुर।
हामीले पनि नगरे होइन, स्कुले कालदेखि कलेज कालसम्म खेती गरेरै हुर्केको, तर अब अहिले चाहिँ खेती गर्नु भनेको चाहिँ सामान्यतया आफ्नो प्रभावभन्दा बाहिरको कुरा जस्तो भइसक्यो कि।
हजुर।
कति लगानी छ जस्तो वार्षिक रूपमा तपाईँहरूले गर्ने कर्मका लागि? आफ्नै खेती हो, त्यसका लागि खेती त लिजमा लिनु परेन।
सुरु गर्दा चाहिँ हामीले 40 लाखको लगानीबाट सुरु गरे हो। अब अहिले त त्यस्तो लगानी त लाउनु परेन, पहिले बनाइसकेको हुन्छ, तैपनि लगानी त लाग्छ, एक सिजनलाई 2-3 लाख त लाग्छ नै।
लाग्छ। अनि आम्दानी चाहिँ?
आम्दानी वर्षको 15-20 लाखको हाराहारी हुन्छ।
15-20 लाख आम्दानी हुन्छ। 2-3 लाख खर्चमा 15-20 लाख आम्दानी हुन सक्ने। तर अब त्यसका लागि के के चाहिँ आवश्यक पर्छ? पहिलो र अनिवार्य शर्त के हो कुनै पनि कृषि उपार्जन व्यवसाय फसल सप्रिनका लागि?
त्यो त मलकै आवश्यक पर्यो पहिलो कुरो। अनि राम्रो बिउहरू चाहियो। बिउ हामीले छान्दा गतिलो छानेनौँ भने त्यसले उत्पादन पनि राम्रो दिएन। अनि पानी।
ती सबै कुराको व्यवस्थापन गर्न त फेरि कुशल र सबल नेतृत्व हुनु पर्यो।
हजुर।
सुरुमा तपाईँले दाईबाट सिक्नुभएको होइन?
हजुर हो।
अनि दाईलाई यति राम्रो व्यवसाय भयो भए किन विदेश जानुभयो त?
अवसर आयो अनि अब यहाँ अवसर आए, उता अवसर आएपछि यता हेर्ने बहिनी छ है भनेर चाहिँ
योभन्दा ठुलो अवसर आयो भन्नु खोज्नुभयो?
होइन, दाइलाई चाहिँ उता सहज भयो भनौँ न।
उता ठुलो लाग्यो, नत्र भने यो त महिनाको 1.5-2 लाख कमाइ हुने रहेछ त, अनि योभन्दा ठुलो अवसर विदेशमा के हुन्छ र?
1.5-2 लाख त हुन्छ, लगानी गर्न सक्नु पर्यो, आत्तिन भएन, राम्रै हुन्छ।
हुन्छ नि त। अनि तपाईँले आफ्नो भविष्य चाहिँ के सोच्नु भएको छ? भोलि स्नातकोत्तर गरे पश्चात अहिले एजुकेसनबाट पछि पठन पाठन गराउँछु कि यो कृषिकै अझ व्यावसायिक कृषि गर्छु कि?
पहिला चाहिँ अब गाउँमा चाहिँ यो कृषि सम्बन्धी भएन पढ्ने ठाउँ, अब स्नातक पछि चाहिँ फेरि कृषिमै अझै अध्ययन चाहिँ पुगेको छैन, व्यवहारिक शिक्षाले मात्र पुगेन भनेर चाहिँ अलि चाहिँ कृषिपट्टि पनि पढौँ कि भन्ने विचार चाहिँ छ मेरो।
ए अझै, किनभने आफ्नो कर्म एकातिर छ अनि अर्थ गरेर त के हुन्छ र?
हजुर। शिक्षा अर्को पाटो भयो, अब कर्म र शिक्षा नै एउटै पाटोमा लगाउँ कि भनेर हो।
हो, दुईटा कुरा मिल्यो भने नै त्यसको अर्थ हुन्छ।
हजुर।
कर्म चाहिँ एउटा कुरा छ, त्यस पछाडि व्यवहार अर्को कुरा छ, अध्ययन अर्को कुरा छ भने त त्यो त तारतम्यता भएन नि त।
हजुर।
यो मकै चाहिँ परम्परागत रूपमै लगाएको हो कि यसको चाहिँ के छ फरक?
यो परम्परागत रूपमै लगाइयो।
रैथाने मकै नै हो कि हाइब्रिड?
यो हाइब्रिड हो।
कति घोगा लाग्छ यसमा?
यसमा 2 घोगा लाग्छ। यो चाहिँ नर्मल पछि छरेको भयो, हामीले चाहिँ चैतमा ड्रिपबाट पनि रोपेका छौँ।
तपाईँ आफै चाहिँ के के गर्नुहुन्छ खेतीबारीमा?
म प्रायः सबै काम आफै गर्छु, आफै गरेर अनि अरूलाई यसरी गर्नुपर्छ है भनेर सिकाउँछु।
किनभने लगानीकर्ता त आफै प्रेरक बन्नु पर्यो नि त।
कृषि गर्ने भनेर अब हजुर गर्ने भनेर बाहिर मात्र हिँडिन्न, सँगै फिल्डमै काम गर्छु।
कुनै पनि कर्म आफू गर्न छ भने त्यसमा पहिले जो त्यसको सूत्रधार हो ऊ चाहिँ पहिले अझ धेरै मर्मज्ञ हुनु पर्यो, जान्ने हुनु पर्यो, अनि मात्रै अरूबाट पनि काम लिन सकिन्छ।
हजुर। हजुर। म आफू गर्दै अरूलाई पनि सिकाउँछु।
तपाईँलाई हेरेर अरू दिदीबहिनीहरू चाहिँ के भन्छन्?
गर्नुपर्छ, नसक्ने हुँदो रहेछ भन्नुहुन्छ।
भन्ने मात्रै कि गर्न पनि सुरु गर्नुभएको छ?
गर्नु पनि सुरु गर्नुभएको छ। दिदी बहिनीहरूले चाहिँ अलिक गर्नुभएको छैन, दाजुभाइहरूले चाहिँ यत्तिको मान्छेले पनि गर्दो रहेछन्, हामी पनि गरौँ है भन्ने चाहिँ भएको छ।
सोध्न, हेर्न, बुझ्न कतिको आउनुहुन्छ?
आउनुहुन्छ। यो एरियाको प्राय केही भयो भने मैले नै हो हेर्ने, सिकाउने भनौँ न, यसो गर्न लागेँ के गरौँ होला भनेर सोध्नुहुन्छ।
तपाईँ हेरेर कुन रोग लाग्यो भन्ने पनि थाहा पाउनुहुन्छ बाली नालीमा?
हजुर, थाहा पाउँछु,
अनुभवले कि सिकाइले?
अनुभवले पनि सिकाइले पनि।
दुइटै हो।
हजुर।
सामान्यतया गोलभेडामा चाहिँ कस्ता रोग लाग्छ?
सामान्यतया गोलभेडामा कालो लाग्छ, अनि अहिले चाहिँ यो व्हाइट फ्लाईले चाहिँ अलि धेरै नै दुःख दिन्छ, अनि पानी अलिक कम भाटामा धुलो आउने ठाउँमा चाहिँ माइट्सले पनि अलि सताइरहेको हुन्छ।
लिची यो अब पहाडी क्षेत्र हो, पहाडमा अलिक ढिलो हुँदो रहेछ होइन लिची? तराईमा त सकिसक्यो एक महिना अगाडि नै।
हजुर, अलि ढिला हुन्छ। हजुर।
यहाँको लिची के तराईको जस्तै मिठो हुन्छ?
मिठो हुन्छ यहाँको लिची नि।
अझै रातो त रातै भइसकेको छ, खाने बेला भएको छ कि छैन?
खाने बेला भइसकेको छ।
दाना चाहिँ अलि साना लाग्यो हो कि यो जातै छ?
यो साल अलि सानो लाग्यो।
मासतिरको बोटमा त अलि ठुलो झ्याम परेको बोट थियो।
यो भर्खर सुरु भएको बोट हो, त्यही भएर सानो छ।
ए भनेको यो 1-2 वर्ष मात्रै भयो फल्न थाल्यो।
हजुर।
किम्बु आफै फलेको कि यो रेशम किराका लागि?
होइन, यो यत्तिकै फल्या हो, अहिले चाहिँ यसको बिक्री पनि हुन्छ।
ए भनेको किम्बु नै खान्छन्?
हजुर।
किम्बु यसै तपाईँको फलफुलका रूपमा कि त्यो औषधिका रूपमा?
औषधिको रूपमा बढी जान्छ यो।
के को औषधि रहेछ?
यो चाहिँ उहरूको ठ्याक्कै ऊ चाहिँ भएन मलाई, औषधिकै रूपमा भनेर चाहिँ यहाँबाट धेरै लग्नुहुन्छ।
हामीलाई हेरिरहने देशभरिका अरू दिदीबहिनीहरूलाई, जो तपाईँ अहिले आफै भन्नुभयो एकदमै उदाहरणीय, आफ्नै जमिनमा बसेर पठन पाठन पनि गरेको छ होइन? मान्छेले हेर्दाखेरि पढ्न नसकेर खेती गरौँ भन्ने पनि भएन, डिग्री पनि लिएको छ, अनि सँगसँगै बिहानदेखि बेलुकासँग खटेको पनि छ, बुवा आमालाई आफ्नो अभिभावकत्व ग्रहण पनि गरेको छ, गाउँभरिको एउटा आदर्श पात्र पनि बनेको छ र कमाइ पनि कुरा गर्ने हो भने मेहनत गर्न सक्ने हो भने 1.5 देखि 2 लाख रुपियाँ महिनाकै कमाइ छ।
हजुर। हजुर। राम्रो छ। हजुर।
कसरी सुरुवात गरौँ जस्तो लाग्छ अथवा अरूलाई के के भन्न चाहनुहुन्छ, कसरी सुरु गर्ने? अठोट, दृढता, आत्मविश्वास, लगानी के के चाहिन्छ?
पहिलो कुरो त आत्मविश्वास चाहियो। आत्मविश्वास नभए केही हुन्न। मैले गर्न सक्छु है भन्ने आँट हिम्मत नभए त केही काम पनि गर्न सकिन्न। अनि अर्को कुरा मैले पढेको छु, माटो चाहिँ छुनै हुन्न, खेतीबारीमा चाहिँ जानै हुन्न भन्ने चाहिँ घमण्ड हुन भएन। घमण्डले पनि मान्छेलाई जहिले पनि तलै पार्छ। अनि हरेस पनि खानु भएन। यो पालि चाहिँ अब असफल भयो, यस्तै रहेछ, अब गर्दिनँ भनेर छोड्न पनि भएन। आँट्यो भने आफूले निरन्तर लागिरह्यो भने चाहिँ सक्सेस भइन्छ।
जुनसुकै कर्मको विशेषतै त्यही त हो, किनभने सबैमा सजिलो हुँदैन र धेरै कठिन पनि हुँदैन।
हजुर
ईश्वरले पनि तपाईँको परीक्षा लिन्छन्, त्यो कर्मले पनि तपाईँको परीक्षा लिन्छ।
हजुर।
तपाईँले त्यसलाई सही रूपमा न्याय गर्न सक्नुहुन्छ कि हुन्न भन्ने हो नि त। त्यही सुनेर त श्रीकृष्णजीले हामीलाई भन्नुभयो, अधिकारीजीले, त्यहाँ एकजना एकदमै पठित बहिनी तर आफै यस्तो व्यवहार धानेर नेतृत्व गरेर बस्नुभएको छ। उहाँ आफै कर्मी मौरी जस्तो काम पनि गर्नुहुन्छ, भाले मौरी जस्तो संरक्षण पनि गर्नुभएको छ र सँगसँगै रानी मौरी जस्तो अभिभावकत्व पनि ग्रहण गर्नुहुन्छ। तिनटै विशेषता एउटै बहिनीमा छ भनेर भनेपछि अनि हामी हुत्तिएर आयौँ।
होइन, अब मैले चाहिँ हेर्ने हो, बाहिर मात्र हेर्छु भन्ने चाहिँ हुँदैन। मजदुरसँगै म पनि सँगसँगै उनीहरू सरै काम गर्छु, अनि सँगै सिकाउँछु पनि, अनि पछि के भयो कसो भयो भनेर पछि निरीक्षण पनि आफैले गर्छु।
तपाईँकै मातहतमा चाहिँ एकदमै राम्रो सिजन चलाएको बेलामा चाहिँ कतिजनासम्म काम गर्नुहुन्छ?
हाम्रो सिजन यहीँ काम फार्ममा 10 जनासम्म हुन्छ।
त्यो चाहिँ ज्यालादारीमा होला।
हजुर।
हुन्छ, तपाईँसँग भेट भयो, तपाईँले प्रेरक कुरा गर्नुभयो। यो छोटो संवाद तर यसको गहिरो अर्थ छ। अरू दिदीबहिनीहरूलाई पनि यसरी लाग्नका लागि होइन, तपाईँले दिदीबहिनी मात्रै होइन दाजुभाइ सबैलाई पढेपछि विदेशै मात्रै जानुपर्छ, उतै पलायन हुनुपर्छ भन्ने बाहेक अहिले विकल्प सोच्दैनन्। र यी कृषि कर्म गर्नेहरूले पनि धेरैले चाहिँ नहुँदो रहेछ भनेर भन्छन्।
नहुने चाहिँ हामीले परम्परागत नै खेती गर्छौँ, अनि आधुनिकता केही पनि अपनाउँदैनौँ नि त, त्यही भएर पनि असफल चाहिँ भइन्छ। त्यो हुनाले आधुनिकता चाहिँ अपनाउनै पर्छ। अब
नयाँ प्रविधि के छ, नयाँ बिउ बिजन के छ,
हजुर, थोरै लगानीमा कसरी धेरै नाफा लिन सकिन्छ भन्नेतिर चाहिँ हामी लाग्नै पर्छ।
अनि कुन ठाउँमा कुन बाली हुन्छ भन्ने पनि ठम्म्याउनु पर्यो।
हजुर,
अर्काको देखासेखी भन्दा पनि
आफूले नै ट्राई नगरिकन त्यो चाहिँ थाहा हुँदैन।
आफ्नै असफलताले सफलताको पाठ सिक्नु पर्यो।
हजुर, प्राविधिकले भनेअनुसार पनि अलि नहुन पनि सक्छ। त्यो चाहिँ आफैले पहिला प्रयोग गर्नु पर्यो, अनि मात्र थाहा हुन्छ।
यसलाई विस्तार गर्ने योजना छ कि छैन तपाईँहरूको?
छ विस्तार गर्न हामीले चाहिँ त्यहाँ एक रोपनी चाहिँ टनेलै बनाउनु भनेर अहिले खारेर राखेका छौँ।
ए
अनि त्यो चाहिँ त्यहाँ हाइटेक थियो, त्यो चाहिँ उडायो।
हाइटेक भनेको यस्तै?
हजुर, यसको लगभग यो यहाँ भएको जतिकै एउटै थियो।
ए एउटै।
हजुर,
यसले चाहिँ के गर्छ यस्तो जाली टनेलले?
यो जालीले चाहिँ बाहिरको किराहरूलाई चाहिँ भित्र बस्न दिँदैन। टनेल भइसकेपछि चाहिँ अलिक व्यवस्थित भयो कामहरू पनि, बाहिरको हावापानीले भित्र असर गरेन नि त।
ग्रिन हाउस, प्राकृतिक ग्रिन हाउस, सूर्यको वैज्ञानिक किरणहरू छिरेन र तापक्रम बाहिर गएन, अनावश्यक रूपमा पानी पनि परेन, आफूले आवश्यकता अनुसार थोपा सिँचाइ गर्न सकियो।
हजुर हजुर हजुर,
हुन्छ, यहाँको लगनशीलता, यहाँको ऊर्जा, यहाँको कर्मप्रतिको दृढता र यो आत्मविश्वास सबैलाई तपाईँ प्रेरणाकै पात्र बन्नुहोस्। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो धादिङ धुनीवासी कार्तिके वडा नम्बर 3 की अमृता ढुङ्गाना।
हजुर, ढुङ्गा।
अमृता ढुङ्गानासँगको यो सुखद साक्षात्कार यति नै। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी धादिङको यो माटोबाट बिदा चाहन्छौँ। नमस्कार।